आज तपाईहरुको बीचमा म रोमी 12 को 1 अध्यायबाट बोल्न गइरहेको छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ 2 पनि यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। परमेश्वरको वचनले हामीलाई यहाँनिर के उत्साह गर्छ भन्दा आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। विश्वासीहरू प्रेम, शक्ति, प्रशंसा र पवित्रता र आफ्ना शरीर उहाँको सेवाको निम्ति अर्पण गर्ने कुराबाट परमेश्वरलाई प्रसन्न पार्न एक चित्तका हुनु आवश्यक छ। किन भन्दै गर्दा विश्वासीहरू कहिलेकाहीँ यी कुरामा मन लगाउँदैनन्, यी कुरासँग उनीहरू लडिरहेका हुन्छन्। तर विश्वासी भइसकेपछि चाहिँ हामीले उहाँलाई खुसी यानि प्रसन्न पार्नु चाहिँ हाम्रो दायित्व र हाम्रो इच्छा हुन आवश्यक छ। हाम्रो सबैभन्दा ठुलो चाहना भनेको चाहिँ पवित्रतामा जीवन जिउने र परमेश्वरबाट ग्रहणयोग्य बन्ने हुनुपर्छ। इफ हामी परमेश्वरबाट ग्रहणयोग्य बन्न सकेनौँ भने हामीले जिएको, हामीले संसारमा रहँदा गरेको दुःख केही पनि हुने छैन। यसैले आफैलाई संसारबाट अलग गरी अझ परमेश्वरको नजिक जाने कुराको माग हामी आफैले गर्नुपर्दछ। त्यसो हुँदै गर्दा हामीले परमेश्वरको निम्ति जिउनुपर्छ भन्ने कुरा हरेक दिन आफ्नो माइन्डमा हामीले राख्नुपर्छ। उहाँको आराधना गर्नुपर्छ, उहाँको आज्ञा पालन निश्चित रूपमा हामीले गर्नुपर्छ। धार्मिकताको निम्ति पापको विरुद्धमा उहाँको पक्ष लिनुपर्छ। जहिले पनि हामी चाहिँ पापको विरुद्धमा परमेश्वरमा भएर उहाँको पक्ष लिनुपर्छ, वचनको पक्ष लिनुपर्छ। वचनले एक्ज्याक्ट हामीलाई के भन्छ भन्दा तिमीहरू चाहिँ पापलाई घृणा गर भन्छ। अनि हामीले चाहिँ पापको विरुद्धमा खडा भएर चाहिँ उहाँको पक्ष लिन आवश्यक छ। दुष्टको विरोध र घृणा गर्नुपर्छ। अरूहरूका निम्ति दयाका कार्यहरू गर्नुपर्छ। ख्रीष्टको अनुसरण गर्नुपर्छ। उहाँलाई पछ्याउनु पर्दछ, उहाँको सेवा गर्नुपर्छ। पवित्र आत्माद्वारा हामी जिउनुपर्छ, अगुवाई भएका हुनुपर्छ, उहाँद्वारा नेतृत्व भएका हुनुपर्दछ, उहाँद्वारा पहिचालित भएका हुनुपर्दछ र पवित्र आत्माबाट परिपूर्ण हुनुपर्छ, उहाँबाट भरिनुपर्छ, परिपूर्ण हुनुपर्छ पवित्र आत्माद्वारा। हामीले हाम्रो शरीर पापको लेखी मरेको र पवित्र आत्माको मन्दिरको रूपमा परमेश्वरमा अर्पण गर्नुपर्छ। अनि यो बाइबलको वचनले हामीलाई यही नै सिकाउँछ कि त हामी चाहिँ पूर्ण रूपमा पवित्र आत्माद्वारा पहिचालित भएको, उहाँद्वारा चलाइएको हुनुपर्दछ। 12:2 पनि यही भन्दछ कि त यस संसारको ढाँचामा नचल, तर आफ्ना पापमय स्वभावहरूलाई चाहिँ पूर्ण रूपले त्यागेर परिवर्तित हुन आवश्यक छ। पावलले यहाँ धेरै कुराहरू सङ्केत गर्दछन् कि त हामीलाई के कुरा सङ्केत गर्दछन् भन्दाखेरि वर्तमान संसारको प्रणाली के कस्तो छ त भन्दै गर्दा प्रेरित 2:40 अनुसार शैतानको शासनको अधीनतामा यो संसार भएको छ अहिलेको दिनमा। अनि हामीले पनि यो कुरालाई महसुस गर्नु पर्दछ कि त अहिलेको संसार चाहिँ शैतानको अधीनतामा छ। शैतानले यसलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि अधीनतामा पारेको छ। यसैले हामीले यस संसारका कार्यहरूलाई चाहिँ कायम राखिराख्नु हुँदैन। अनि लोकप्रिय आत्माका स्वरूपहरूका विरुद्धमा चाहिँ दृढतापूर्वक खडा भएर ख्रीष्टका खातिर परमेश्वरका वचनका अनन्त सत्यता र धार्मिक स्तरहरूका घोषणा गर्नुपर्दछ। हामीले खराब कुरालाई चाहिँ घृणा गर्नै पर्छ, असल र धार्मिक कुरालाई प्रेम गर्नुपर्छ र मण्डलीलाई वरिपरि वरिपरिबाट घेरेका विभिन्न संसारिक कुराहरूबाट प्रभावित हुने कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्दछ। जस्तै हामी थाहा पाउन सक्छौँ कस्तो कुराहरू भन्दाखेरि चाहिँ लोभले घेरेको छ मण्डलीलाई, अर्को स्वार्थीपनले, चतुर्याइले चाहिँ मानिसहरूलाई, मण्डलीलाई घेरेको छ। मानव मूल्यवादी सोच र शक्ति प्राप्त गर्न राजनैतिक सङ्घर्ष गर्ने, डाहा, घृणा, बदला, अशुद्धता, अश्लील बोली वचनहरू र भक्तिहीन मनोरञ्जनका कुराहरू। अहिले मानिसहरू भक्तिहीन मनोरञ्जनमा फँसेका छन्, संसारको ढाँचाहरूमा फँसेका छन् मानिसहरू, विभिन्न मोज मजामा फँसेका छन् मानिसहरू र परिस्थिति बनाउने र अभद्र पोसाक, अनैतिकता, लुगा र पदार्थहरू, जाँड रक्सी जस्ता सांसारिक साथीहरू, यस्ता विभिन्न कुराहरू छन् यो संसारका ढाँचाहरू, जसलाई चाहिँ हामीले पूर्ण रूपमा निकालेर फाल्नुपर्छ। हामीले हाम्रो मनमा परमेश्वरले जस्तै सोच विचार गर्ने बनाउनुपर्छ। हाम्रो मनलाई चाहिँ त्यो खालको त्यतातिर चाहिँ परिवर्तित गर्नुपर्छ। परमेश्वरले कसरी सोच्नुहुन्थ्यो त्यो सोचाइलाई चाहिँ हामीले लिन आवश्यक छ। हामीले हाम्रो योजना र अभिलाषाहरू यस दुष्ट, अस्थायी र टलिजाने क्षणिक युगका आधारहरूमा नभएर स्वर्गीय र अनन्त सत्यताहरूका आधारमा बनाउनु पर्ने हुन्छ र निर्धारण गर्नुपर्ने हुन्छ। यसै कारणले बाइबलको वचनले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।